आदरणीय दर्शकवृन्द नमस्कार। एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Gorkha जनमुक्ति मोर्चा बिमल खेमा कालेबुङ जिल्ला समितिद्वारा शनिबार अनित थापाको दोहोरो नागरिकतामाथि पोस्टरिङ गरिएको थियो। कालेबुङको डम्बर चोकमा टाँसिएको पोस्टर च्यातिएपछि बिमल खेमा मोर्चाले उक्त काण्डको विरोध जनाएको छ। पार्टीका जिल्ला युवा संयोजक तोपदेन भुटियाले उक्त काण्डमाथि विरोध जनाउँदै आरोपीहरूलाई चाँडै पक्राउ गरिनुपर्ने माग गरेका छन्।
हामीले हिजो मात्रै जिटिए चेयरम्यान श्रीमान अनित थापाज्यूको नागरिकता विषयमा जुन प्रकारको एउटा स्क्यान्डल उजागर भएको थियो, त्यसको विरोधमा हामीले पोस्टरिङ गरेको थियौँ कालेबुङ डम्बर चोकमा। हामीले पोस्टरिङ गरेको केही घन्टाभित्र मात्रमा आज दुई नम्बरी कुविचार, कुसोच, कुविचार भएको साथीहरूले हाम्रो पोस्टरिङ च्यात्ने काम गरेछ। हामी बारम्बार प्रशासनलाई अनुरोध गर्दै आइरहेको छौँ, बारम्बार जनता जनार्दनलाई हामी यो जानकारी दिइरहेको छौँ। हामी एकदमै एउटा जातीय प्रेमी भएको कारणले गर्दाखेरि हामी जातिको शान्ति र सद्भावना पनि भङ्ग गर्न चाहँदैनौँ, किनभने कालेबुङमा मात्र नभएर जिटिए क्षेत्रभरि तराई डुवर्समा पनि कुनै पनि हिंसाको हामी घोर विरोध गर्दछौँ। पटक्कै हिंसा हुनु हुँदैन हाम्रो पहाडमा, तराईमा, डुवर्समा। हाम्रो जनता जनार्दनको जीवनशैली जुन चाहिँ आजको दिनमा खोला जस्तो बगिरहेको छन्, त्यहाँ कसैले पनि डिस्टर्ब गर्ने प्रयास नगरौँ। हामी बारम्बार रिक्वेस्ट गर्दै आइरहेछौँ। भोलिको दिनमा यदि हाम्रो पनि सीमाको जुन चाहिँ एउटा बाँध छ त्यो टुट्यो भने त्यसको जिम्मेवारी स्वयं उहाँहरू हुनेछन्। हामीले हाम्रो तर्फबाट एक्सन लिएको छैनौँ, तर कुनै पनि एक्सनको खण्डमा कसैले पनि हाम्रो साथीभाइ युवा भाइहरूले रिएक्सन गर्यो भने त्यसको जिम्मेवारी प्रशासनले पनि हामीलाई दिन पाउँदैन। किन भन्दाखेरि आजको दिनमा कालेबुङ पुलिसमाथि हामी सँगसँगै जनता जनार्दनको विश्वास उठ्दै गएको जस्तो हामीलाई भान हुँदैछ। हामी प्रशासनसँग यति जोगाजोगमा उहाँहरूलाई यति सहयोग, एकअर्काको सहयोगमा हामी अगाडि बढिरहेछौँ। हामी हाम्रो आफ्नो राजनीतिक कार्यक्रम लिएर हामी सुरुदेखि उहाँहरूलाई भन्दैछौँ। आज कालेबुङ बजारभरि कालेबुङको जिल्ला प्रशासनले राज्य सरकारको कोषबाट विभिन्न जग्गामा यत्रो लाखौँ रुपियाँको सीसीटिभीहरू जडान गरेको छ।
गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष बिनय तामाङले आफ्ना पिता स्वर्गीय सिंहासिंह तामाङको स्मृतिमा दार्जिलिङबाट सञ्चालन हुने ब्लुमफिल्ड ट्रस्टलाई एउटा एम्बुलेन्स प्रदान गरेका छन्। शनिबार एउटा सानो कार्यक्रमबीच तिनले एम्बुलेन्सको चाबी ट्रस्टलाई सुम्पेका छन्। विगत दिनमा ब्लुमफिल्ड क्षेत्रमा एम्बुलेन्स समयमा नआइदिँदा धेरै बिरामीहरूलाई अस्पताल समयमा पुर्याउन नसकेको घटनाहरू रहेका थिए। यस एम्बुलेन्सले क्षेत्रका सम्पूर्ण बासिन्दालाई नै सहायता पुग्ने बताइएको छ। उक्त एम्बुलेन्सको सञ्चालनबारे ट्रस्टका अध्यक्ष नरेश प्रधानले विस्तृत रूपमा जानकारी दिएका छन्।
र जति पनि अहिले हामीले ब्लुमफिल्ड डालीमा यो जुन चाहिँ ट्रस्ट खोलेको छौँ, यो हिस्ट्री भएको छ। किनभने हामीले 8वटा समाज र 3टा हाम्रो एनजिओकोबाट यो गरेर चाहिँ एउटा यो ट्रस्ट हामीले खोलेको। यो ट्रस्टको उद्देश्य चाहिँ मेन के छ भने दार्जिलिङमा जति पनि अब डाली हाम्रो भेगमा कामहरू हुँदैछ, कामहरू हुँदाखेरि चाहिँ यहाँनिर धेरै नै कामको उयस हुन्छ, धन्दाली भयो। 22 लाखको टोइलेट तल अहिले क्रिमिनल हलमा बनाएको छ, त्यहाँनिर 22 लाखको टोइलेट भन्छ, त्यहाँनिर लेखेको पनि राखेको छ। त्यो म एज ए कन्ट्र्याक्टर हो, त्यो कन्ट्र्याक्टर भएको त म आफै बनाउनु पऱ्यो भने त्यो 1.5 लाखमै बनाउँछु। र यहाँ त्यस्तो काम भएकोले गर्दाखेरि चाहिँ हामीले यो ट्रस्ट दार्जिलिङमा डालीमा खोल्नु बाध्यता भएको छौँ। त्यसले गर्दा चाहिँ अब भविष्यमा यो ट्रस्टलाई अझै हामीले माथि अझै इम्प्रुभ गरौँ भन्ने हाम्रो इच्छा छ।
यो आज जुन प्रकारले तपाईँहरूलाई एम्बुलेन्स प्रदान गरियो, यसको कस्तो रहन्छ कार्यप्रणाली?
यसको एम्बुलेन्सको कार्यप्रणाली चाहिँ के हुन्छ भने यो ट्रस्ट हामीले एउटा विनय भाइको अब आप्पाको नाम दिनुभएको छ।
र हामीले अर्को भर्खरै मात्रै अर्को पनि हामीले एम्बुलेन्स पाउने यता सम्भावना हुँदैछ। र यो जुन चाहिँ उयस एम्बुलेन्स छ, अब तपाईँले देख्नुहुँदैछ बजारमा गयो भने एउटा एम्बुलेन्सको भाडा उनीहरू सोद्धाखेरि 4000 5000 भन्छ, त्यसमा न अक्सिजन हुन्छ न केही हुन्छ। र यो यहाँ चाहिँ हामीले चाहिँ त्यो उयसलाई चाहिँ ट्रस्टले नै चलाएर चाहिँ त्यसलाई अक्सिजन बाई किलोमिटरको हिसाबमा 10 रुपियाँ पर किलोमिटर गरेर सिलगढी जाँदाखेरि गरेर चाहिँ त्यो एउटा ट्रस्टभित्रकै संस्थाले चाहिँ चलाउने हामीले जमर्को कसिरहेको छौँ। यो जुन चाहिँ हामीले ड्राइभर राखेको छौँ, हाम्रो ट्रस्टभित्रबाट एउटा भाइले भोलिन्टियर काम गरिदिनु भयो, माने ड्राइभर चलाइदिनु भएको छ। उहाँको नाम हो राकेश थापा र उहाँ अनुभवी ड्राइभर पनि हुनुहुन्छ, हाम्रो ट्रस्टीको वान अफ the member पनि हो उहाँ। र उहाँलाई हामीले के भन्छ उयस महिनाको स्यालेरी गरेर मिलाएको छौँ र उहाँले नै यो उसलाई गर्छ। र कसैले महानुभावहरूलाई त्यो उयसमा के भन्छ एम्बुलेन्स चाहियो भने पनि हाम्रो यहाँ रिसियाट यो समस्यामा नभएर बाहिर पनि चाहियो भने हाम्रो त्यहाँनिर अब प्रेसिडेन्ट, सेक्रेटरी र ड्राइभरको नम्बर त्यहाँनिर त्यो उयस गाडीमा हामीले टाँसिदिएको हुन्छ। तपाईँले त्यहाँ नम्बरमा हामीलाई सम्पर्क गरेर तपाईँहरूले गाडीहरू पनि लान सक्नुहुन्छ।
मैले अस्तिदेखि नै यो सोच बनाइराखेको थिएँ कि डाली क्षेत्रमा जो अहिले तपाईँले सुन्नुभयो 8वटा समाज अनि 3वटा सङ्घ संस्थाहरू अन्य छ, उहाँहरूलाई लिएर के एउटा सामाजिक देख्ने काम होस् भन्ने मेरो सोच थियो। र यसै अनुरूप डालीमा पुलिसको एम्बुलेन्स छ, तथापि कोही बेला यहाँनिर आपत पर्दाखेरि एम्बुलेन्स पाउनु साह्रो पर्छ, किनभने डाली ठुलो क्षेत्र छ, त्यहाँनिर एम्बुलेन्स पाउनु यसरी बिमारी हुँदाखेरि 2जना 3जना हुँदा साह्रो पर्छ। र त्यसले गर्दाखेरि मैले सोच्थेँ अनि मेरो परिवारले सोच्यो कि एम्बुलेन्स दिउँ भन्ने, र आज हामीले एउटा एम्बुलेन्स गोल्ड स्पेसियो गोल्ड हामीले दिएका छौँ ब्लुमफिल्ड वेलफेयर ट्रस्ट। र 8वटा समाज र तीनवटा सङ्घ संस्थाको एउटा अम्ब्रेला अर्गनाइजेसन चाहिँ डालीको चाहिँ ब्लुमफिल्ड वेलफेयर ट्रस्ट छ, जो निम्की डाँडादेखि बत्तीकलदेखि लिएर यहाँनिर माथि हलदार गाउँ भन्छ, जो स्वर्गीय मदन तामाङज्यूको गाउँदेखि लिएर बोक्सी झोडादेखि नै लिएर यो पाटा डल्लै भएर मेरो गाउँसम्म। र यो केवल यो गाउँको यतिलाई मात्र यो एम्बुलेन्स होइन, आपद विपद पर्दा वरपर क्षेत्रमा पनि लिन सकिन्छ। र मैले ट्रस्टलाई चाहिँ भनेको छु कि यो बिरामी ओहोरदोहोर गर्दाखेरि कुनै भाडासाडा नलिने, केवल त्यो बिरामी परिवारले चाहिँ जहाँ जाँदाखेरि त्यो डिस्टेन्स मुताबिक त्यो अब मानिलिनुहोस् यहाँबाट सिलगढी लाँदाखेरि आउनु जानुमा कति तेल लाग्छ त्यति हालिदिने भन्ने भनेको छ। र उहाँले एउटा संविधान पनि बनाइरहेको छ। र अहिलेसम्म चाहिँ उहाँहरू ब्लुमफिल्ड वेलफेयर ट्रस्ट केही दिन अगाडि मात्रै स्थापित र रेजिस्ट्रेसन भएकोले गर्दाखेरि चाहिँ जबसम्म उहाँहरू अलिकति आर्थिक रूपले पनि सम्पन्न हुँदैन तबसम्म यो एम्बुलेन्सको ड्राइभरको चालकको तनखादेखि लिएर यो एम्बुलेन्सको सम्पूर्ण मेन्टेनेन्सको खर्च चाहिँ म बेहोर्नेछु। तत्पश्चात उहाँहरूको अलिक आर्थिक अवस्था राम्रो भएपछि चाहिँ ब्लुमफिल्ड वेलफेयर ट्रस्टले नै यसको गर्छ। अनि ब्लुमफिल्ड वेलफेयर ट्रस्टले केवल एम्बुलेन्सले मात्र होइन, यो वरपर क्षेत्रमा हाम्रो आउने नानीहरू र या उहाँहरूको भविष्यको निम्ति धेरै राम्रो काम गर्ने हामीले सुझाव राखेका छौँ। साथसाथै यो क्षेत्रलाई मद मदिरादेखि टाढो राख्नको निम्ति त्यो कार्यक्रमहरू पनि राखेका छौँ। अनि यो क्षेत्रमा कोही पनि राति उँधो हिँड्दाखेरि असामाजिक तत्त्वले केही नराम्रो नहोस् भन्ने पनि हाम्रो सोच छ। यही सामाजिक कार्यको लागि यो हो। र अर्को चाहिँ मेरो आपाको नाममा जो शमशान घाट छ यहाँनिर, यसलाई शान्ति घाट भनेर पनि नामाकरण दिइसकेको छ। पहिला त डालीको च्याने पाखा भन्थ्यो, सुन्दा पनि अलिकति अप्ठ्यारो पर्थ्यो।
पश्चिम सिक्किमको चिवा भन्ज्याङसम्म नेपाल तर्फबाट भारत नेपाल सीमा सडक आइपुगेको छ। यो सडक भएर पश्चिम सिक्किमको उत्तरेबाट सोपाखा हुँदै चिवा भन्ज्याङसम्म पुग्न सकिन्छ। अब लामो दूरीका यात्रीहरू यो बाटो भएर नेपाल अथवा भारत सिक्किम आउजाउ गर्न सक्नेछन्। भारतीय जनता पार्टीका महिला मोर्चाले सुभाष चन्द्र बोस जन्म जयन्तीको अवसरमा पराक्रम उत्सव पालन गर्यो। दार्जिलिङ जिल्ला कमिटी महिला मोर्चाका सभानेत्री शिवानी दियालीको सभानेतृत्वमा भएको यस कार्यक्रममा अन्य पार्टीबाट धेरै महिलाहरूले बीजेपी पार्टीमा सामेल भई प्राइमेरी सदस्यता ग्रहण गरी झण्डा थापे। बिजनबारी मण्डल कमिटी सभानेत्री सनित्र तामाङ, सचिव वन्दना छेत्री, भाजपा राज्य कमिटी सदस्य बीएल राई, जिल्ला सचिव शरण मोथे, मण्डल निरीक्षक गोपाल बुढाथोकी, रिम्बिक शक्ति केन्द्र प्रमुख दावा भोटिया साथै मण्डल सचिव कुमार राई उक्त कार्यक्रममा उपस्थित रहेका थिए।
जुन चाहिँ डिस्ट्रिक्टमा 20वटा मण्डलमा महिला मोर्चाको तपाईँको 11वटा मण्डल हामीले यो कम अवधि 3 महिनाको अवधिमा हामीले स्टेटलाई दिइसकेको छौँ र आउने दिनमा हामी चाँडै 4-5वटा अझै हाम्रो रेडी नै छ पाइपलाइनमा। र आज यहाँ म जो आएर जुन चाहिँ मैले यहाँ सम्बोधन गरेँ हाम्रा महिला मोर्चाका बहिनीहरूलाई, जोइनिङको पनि प्रोग्राम भयो र आज पराक्रम दिवस नेताजीको बर्थडे 125th birth anniversary पनि हामीले यहीँ मनायौँ। र आज एकदमै म खुसी छु कि यो जग्गामा हाम्रो बहिनीहरू कति सक्रिय रहेछ र भाजपाप्रति उहाँहरूको प्रेम देखेर म अति नै प्रसन्न भएर आज म यहाँबाट जाइरहेको छु र आशा गर्छु कि फेरि फेरि आउने दिनमा हरेक जग्गामा तपाईँको मिटिङ हामी कल गरेर हामी महिला मोर्चालाई अझै एकदमै स्ट्रङ बनाएर हामी लानुको लागि हामी प्रयास गर्छौँ। र जुन प्रकारले आउने दिनमा चाहिँ हामीले भाजपालाई जिताउँछौँ भनेर हामीले एउटा कम्मर कसेको छौँ, त्यसमा तपाईँले देख्नुहुन्छ महिला मोर्चाको एकदमै ठुलो भूमिका हुनेछ।
गोर्खा जनमुक्ति मोर्चा 43 नम्बर समष्टिको आयोजनामा साखाम फोरेस्ट भिलेज खेल मैदानमा शनिबार निशुल्क स्वास्थ्य शिविर, क्यान्सर तथा अन्य सामान्य स्वास्थ्य जाँच शिविर सम्पन्न भएको छ। शनिबार सम्पन्न भएको उक्त शिविरमा सिलगढीका सुमिता क्यान्सर सोसाइटीको विशेष सहयोग रहेको थियो भने सोसाइटीका पक्षबाट एमके भट्टाचार्य, महासचिव सुमिता क्यान्सर सोसाइटीका दीपक चक्रवर्ती, आरओबी सिलगढी दिपाली मण्डल र सेउली चन्दा स्वास्थ्यकर्मी Sumita cancer society doctor S Ghosh BMOH Gorubathan खण्ड स्वास्थ्य चौकी साथै अजय प्रधान अध्यक्ष गोर्खा जनमुक्ति मोर्चा 43 नम्बर समष्टि, रबिन प्रधान सचिव 43 नम्बर समष्टि, दिनेश विश्व र ज्ञानेन्द्र ठकुरी प्रचार प्रसार सचिव, दीपक कार्की अध्यक्ष गोर्खा जनमुक्ति मोर्चा 43 नम्बर समष्टि अनि रिना छेत्री संयोजिका नारी मोर्चा कालेबुङ महकुमा समिति, कमला तामाङ अध्यक्ष नारी मोर्चा 43 नम्बर समष्टि लगायत अन्य पदाधिकारी वर्गको विशेष उपस्थिति रहेको थियो। उक्त स्वास्थ्य शिविरमा लगभग 60 भन्दा अधिक स्थानीय बासिन्दाहरूले स्वास्थ्य जाँच गराई शिविरको लाभ उठाउन सफल भएका छन्। नेताजी सुभाष चन्द्र बोसको 125औं जन्म जयन्तीको उपलक्ष्यमा सम्पन्न भएको उक्त स्वास्थ्य शिविरमा साखाम फरेस्ट भिलेज प्राथमिक पाठशालाका प्रधान अध्यापक राजबहादुर राई स्वागत वक्तव्य राख्दै नेताजी सुभाष चन्द्र बोसको जीवनीबारे संक्षिप्त जानकारी पनि राखेका थिए। उक्त कार्यक्रममा गोर्खा जनमुक्ति मोर्चा 43 नम्बर समष्टिको पक्षबाट निम्न परिवारहरूलाई कम्बल पनि वितरण गरिएको थियो। यस कार्यक्रमबारे 43 नम्बर समष्टि अध्यक्ष अजय प्रधानले पत्रकारहरूलाई सम्बोधन गर्दै विस्तृत रूपमा जानकारी दिएका छन्।
मान्छेले एउटा आजको दिनमा सही एउटा ट्रिटमेन्ट नपाएकोले गर्दाखेरि आज कतिजना हाम्रो मान्छेले ज्यान गुमाउनु परिरहेको अवस्थामा एउटा दुःख लाग्दो कुराहरू भइरहेको कुरा बेलामा आज यो सुविधा आज हामीले एउटा पार्टीको पक्षबाट हामीले यो एउटा सोचेर आज हाम्रो मान्छेलाई यो सुविधा दिनुपर्छ, दबाई पानीको एउटा सुविधा दिनुपर्छ भनेर जस्तो यहाँनिर हाम्रो अहिले हाम्रो पूर्वतन ब्लक बिबी हाम्रो हस्पिटल बेमत सर पनि आज हामीसँग एउटा उहाँ स्वयं एउटा आफ्नो उपस्थिति दिएर हामीलाई एउटा सहयोग पुऱ्याइदिइरहनु भएको छ भने यहाँ विशेष गरी हामीलाई यहाँ साकामको जुन चाहिँ हाम्रो यो शाखा लेभलको हाम्रो भाइहरूले जुन उहाँहरूले आफै एउटा निस्केर यहाँको मानिसहरूले एउटा ल्याएर ट्रिटमेन्ट गराउने कामहरू भइरहेको छ। र यो एउटा हामी एउटा मानवताको हैसियतमा हामी राजनीतिक मात्रै एउटा नसोचेर हामीले मान्छेलाई चाहिने कुरो जस्तो यो एकदमै दबाई पानी यसरी हेल्थ क्याम्पहरू हामीले बेला बेला मान्छेलाई यो सुविधाहरू हामीले दिनु सक्यो भने आज हाम्रो मान्छेहरू सानसानो बिमारदेखि ठुलो बिमार हुनुदेखि बाँच्छ। र यसै कारण आज हामीले यहाँनिर यसरी हेल्थ क्याम्पहरू गराएर डक्टरहरू ल्याएर क्यान्सरको लागि हामीले awareness।
Day ceremony all over India में हो रहा है। साथ साथ कालिम्पोंग डिस्ट्रिक्ट गोरुबथान ब्लॉक का साकाम फॉरेस्ट विलेज, यहाँ भी गोरखा जनमुक्ति मोर्चा 43 कॉन्स्टिट्यूंसी एक प्रोग्राम अरेंजमेंट किया, जो प्रोग्राम में हम MK Bhattacharya, Sumita cancer society का जनरल सेक्रेटरी और Ministry of Information and Broadcasting, Government of India participate किया। यहाँ प्रोग्राम कंप्लीट हुआ। एक अवेयरनेस प्रोग्राम, साथ साथ गवर्नमेंट का क्या क्या फैसिलिटीज़ है और आने वाला दिन में क्या क्या हो सकता है, उसको बारे में थोड़ा सा बताया। नेताजी सुभाष चंद्र बसु का बारे में कुछ बोला है यूथ के लिए, और स्पेशली यहाँ का जो कम्युनिटी है वो लोग को एक गोरखा जनमुक्ति मोर्चा से निःशुल्क एक फ्री मेडिकल चेकअप चल रहा है, साथ साथ फ्री में दवाई भी दे रहा है। एक साइड जो ब्लॉक मेडिकल हेल्थ ऑफिसर भी है और सुमिता कैंसर सोसाइटी का तरफ से यहाँ का जो फीमेल है वो लोग को सेल्फ ब्रेस्ट एग्जामिनेशन एजुकेशन दे रहा है और बच्चादानी का भी कैंसर ना हो उसको बारे में अवेयरनेस कर रहा है और कुछ फ्री नैपकिन ये लेडीज लोग का साथ उसको डिस्ट्रीब्यूट कर रहा है। ये प्रोग्राम चल रहा है अभी भी सुबह से लेके करीबन 22 फीमेल हो चुका। फिर कैंप अच्छा रिस्पॉन्स है, प्रोग्राम हो रहा है और एंटायर ये प्रोग्राम गोरखा जनमुक्ति मोर्चा का जो यहाँ का है।
गोर्खा जनमुक्ति मोर्चा बिमल खेमाका केन्द्रीय समितिका प्रवक्ता विनिता रोकाका पति दिपेश रोकालाई शनिबार साँझ लगभग 7 बजे आफ्नो दोकान बन्द गरेर घर पुगी ढोका खोल्न लाग्दा एउटा व्यक्तिले खुकुरीले आक्रमण गरी तिनको हातमा चोट लागेको बताएका छन्। दिपेश रोकाले पत्रकारहरूलाई सम्बोधन गर्दै हामी जस्तो गोर्खाल्यान्ड प्रेमीलाई मार्न खोज्छन् भने ठिकै छ, तर गोर्खाल्यान्ड शब्द त मर्दैन अनि हामीलाई मारेर तिमीहरूको स्वार्थ पूर्ति हुन्छ भने दिनको उज्यालोमा नै आएर मार्न सक्ने बताएका छन्।
एज युजुअल जहिले पनि म 7 बजी घर जान्छु है। अन्त 7 बजी म दोकान बन्द गरेर घर जाँदै थिएँ। घर गएर चाहिँ आज चाहिँ अब मेरो घरमा पनि कोही पनि थिएन, त्यसै कारण घरको चाबीहरू मैसँग थियो। गएर चाहिँ म घरको गेट पुगेर चाहिँ गेटमा चाहिँ खोल्दै गर्दाखेरि चाहिँ एकजना सचिन छेत्री भन्ने ढाँडे गाउँको भाइ रहेछ। त्यो भाइले आएर त मलाई खुकुरीले प्रहार गर्यो। मैले खुकुरी टल्केको देख्दा चाहिँ मेरो हात उठाउँदाखेरि चाहिँ यो हात यस्तो भयो हेर्नुहोस्। अन्त त्यो खुकुरीले चाहिँ फर्स्टमा यहाँ लाग्यो। अन्त त्यो भाइले चाहिँ कहाँबाट आएको, राजबारी, लोवर राजबारीको भन्दैछ, ढाँडे गाउँको हो। त उसले इन्टेन्सनली चाहिँ मलाई मार्नु नै आएको, किनभने जुन हिसाबको उसको इन्टेन्सन थियो, खुकुरीले एकदम एकैचोटि प्रहार गर्यो, एक वचन पनि नबोलिकन हिर्काएको हिर्काएको गर्यो। अन्त यस्तो प्रकारले हो भने त हामी कसरी बाँच्नु भन्नुहोस् त? उसलाई कसले चाहिँ उसको टाउकोमाथि चाहिँ हात राखेको छ? कसै न कसै ठुलो मान्छेहरूले त राखेको होला। त्यही भनेर उनी दिनदारे यसरी हामी जस्तो मान्छेहरूलाई चाहिँ खुकुरी लिएर मार्नु काट्नु भन्ने चिज त यो प्रकारले त पहाड अशान्ति भइराखेको छ नि त हौ। यस्तो प्रकारले हामी जस्तो मान्छेहरूलाई, सिधा सादा मान्छे, म खालि होइन होला नि, यस्तो प्रकारले त घर घरमा जाँदै यिनीहरूले गर्दै होला। अन्त पहाड अशान्ति बनाउने कि शान्ति बनाउने? अन्त पहाड शान्ति बनाउनुको लागि त टाउकोतिर चाहिँ हात राखिदिनु भएन नि त। यस्तो गुन्डा केटाहरूलाई पठाएर हामी जस्तो मान्छेहरूलाई, सिधा सादा मान्छेहरूलाई चाहिँ हामी दार्जिलिङमा व्यापार नगर्नु? तपाईँहरूले भन्नुहोस्, तपाईँहरूले जसले चाहिँ पहाड चलाउँदैछ उहाँहरूले भन्नुहोस् कि हामी दार्जिलिङमा व्यापार नगर्नु भने हामी गर्दैनौँ, व्यापारीहरूलाई तिमीहरू जाऊ भन्नुहोस्। अन्त यस्तो प्रकारले हो भने त भोलिको दिनमा त कुनै व्यापारी पनि ठिक हुँदैन, उसको टाउकोमा कसैले कसैको हात छँदैछ। किनभने हामी जस्तो व्यापारीहरूलाई उनीहरूले यस्तो प्रकारले पठाउनु, रातभरि गएर आज हुनसक्थ्यो यो मान्छेले मलाई बेलुका घरमै राति पसेर पनि एट्याक गर्नु सक्थ्यो। किनभने जुन हिसाबले गेटमै एट्याक गर्यो यो मान्छेले, राति मलाई घरमा पसेर एट्याक गरेको भए मेरो घरमा कोही पनि थिएन, राति त यसले मलाई मार्थ्यो मार्थ्यो। तर अब भाग्यवश चाहिँ आज म यहाँनिर जीवित छु, तपाईँहरूको अगाडि छु। यहाँ हेर्नुहोस् है, खुकुरीले हिर्काएको, 5पल्ट 6पल्ट खुकुरीले एकदम फुल फोर्समा हिर्काएको।
तपाईँ यिनीहरू भन्नुहुन्छ भने कसलाई इन्डिकेट गर्नु चाहनुहुन्छ तपाईँले?
अब यस्तो केटाहरूलाई कसले चाहिँ चलाउँदैछ होला सिन्डिकेट? यो चाहिँ अब प्रशासनहरूले खोजेर
पोलिटिकल लाग्छ तपाईँलाई?
अब जे पनि हुनसक्छ। हेर्नुहोस् है, हामी जस्तो व्यापारीहरूलाई यसरी पठाउनु, अब छिनताइ गर्ने इन्टेन्सन भए त्यसले मेरो पैसाहरू माथि जान्थ्यो होला, तर पैसाहरूको केही कुरा भएन। यसलाई मार्नै पर्छ भन्ने यसकोबाट चाहिँ एकपल्ट चाहिँ वचन यसको मुखबाट सुन्यो।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
घर, पसल वा गोदाम निर्माण गर्न पूर्ण छ महावीर स्टिल्सले। रङबिरङ्गी जीसी र प्रोफाइल सिट, पाइप साथै सबै प्रकारका भवन सामग्रीहरू महावीर स्टिलमा उपलब्ध छन्। त्यसैले आज नै सम्पर्क गर्नुहोस् महावीर स्टिल्स, चौधरी कम्पाउन्ड, भेगा मलको सामु, 3 mile, Sevoke Road. Contact number 9709970981।
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए डीप्स निमोल।
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गर्यो, म एकदमै जाती हुँदैछु।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई-फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
पुरानो प्लास्टिकले बनिएको पानीको ट्याङ्कीलाई अब स्टेनलेस स्टिलले बनिएको पानीको ट्याङ्कीले बदलिदिनुहोस्। धेरै समयसम्म प्रयोग नगरे तापनि यसमा फङ्गस नलाग्ने, सफा गर्न पनि सजिलो, कुनै पनि मौसममा प्रयोग गर्न पनि लाभदायक, त्यो पनि लाइफ टाइम ग्यारेन्टीको साथमा। आजै सम्पर्क गर्नुहोस् गोयल वाटर ट्याङ्कलाई। Phone number 9832378631।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
मङ्पुमा शनिबार केबी गिरीको अध्यक्षतामा हेरिटेज टुरिज्म फेस्टिभल सम्पन्न भयो। दिव्य राई अनि अर्पणा राईद्वारा सञ्चालित उक्त समारोहका प्रमुख अतिथिको रूपमा राज बासु अनि अध्यक्ष केबी गिरीको बाहुलीबाट नेताजी सुभाष चन्द्र बोसको तस्बिरमा दीप प्रज्वलन गरेर समारोह सुरु गरिएको थियो। समारोहमा स्थानीय नानीहरूले लेप्चा नृत्य, गुरुङ नृत्य आदि प्रस्तुत गरे भने वर्णमाला परिवारले सुन्दर साङ्गीतिक कार्यक्रम प्रस्तुत गरे। टिस्टा रङ्गीत इको सस्टेनेबल सोसाइटीको तत्वावधानमा लाटपञ्चरदेखि मङ्पुसम्म साइकल र्याली पनि आयोजना गरियो। अतुल्य भारत अनि मङ्पु हेरिटेज टुरिज्मको संयुक्त आयोजनामा मङ्पु सरस्वती कन्या विद्यालयको प्राङ्गणमा सम्पन्न उक्त पर्यटन उत्सवमा मङ्पुका गायिका सिमरन गरिमा गुरुङले मिठो गीत प्रस्तुत गरिन् भने सृष्टि थापाले भायोलिनको धुन बजाएर प्रस्तुत गरिन्। वर्णमाला परिवारका पक्षमा देवाशिष मोथे अनि समूहले पर्यावरण संरक्षण गर्नुपर्ने सन्देश दिँदै मिठो गीत प्रस्तुत गरेर दर्शकवर्गलाई मन्त्रमुग्ध पारेका थिए। कार्यक्रमका विशिष्ट अतिथि एचएमआईका प्रमुख जयकिशन राज बासु, किरण ब्लोन आदिको बाहुलीबाट साइकल आरोहणहरूलाई पुरस्कार हस्तान्तरण गरियो।
यो चाहिँ इन्क्रेडिबल इन्डिया विकेन्ड गेटवेज भन्ने जुन प्रोग्राम छ हाम्रो इन्डिया टुरिज्म कोलकाताको अफिसको तर्फबाट, त्यो चाहिँ हाम्रो सुन्दरबनदेखि सिङ्गालीलासम्म हाम्रै प्लानिङमा उहाँहरू चाहिँ जति हाम्रो ग्रामीण पर्यटनको स्थल छ सबै स्थलमा हामीले पुग्ने ट्राई गर्दैछु र सबै स्थलमा हामीले पुगेर त्यहाँको हाम्रो ग्रामीण पर्यटनमा हाम्रो ग्रामीण जुन हाम्रो कल्चर छ, हाम्रो ग्रामीण एग्रिकल्चर, हाम्रो ग्रामीण प्रड्युस, हाम्रो ग्रामीण ट्रेडिसन सबैले कसरी हामी अगाडि पर्यटनको थ्रुबाट कसरी अगाडि बढाउनु पर्ने त्यसको एउटा कोसिस छ।
लगभग आउने समय आइसकेको छ र उहाँहरू आउँदा कृपया गरेर तपाईँहरूले उहाँलाई जोरदार ताली अनि हुन सके सक्षम भए स्ट्यान्डिङ ओभेसन दिएर स्वागत गरिदिनुहुन्छ भन्ने आशा साटेको छौँ। जुनियर आर्ट कम्पिटिसनमा तेस्रो स्थान हासिल गर्नुहुने सुश्री ओलिना गौतम तामाङ, all the way from Siliguri Salbari. अनि साथसाथै आदरणीय एचएमआईको प्रिन्सिपल ग्रुप क्याप्टन श्रीमान जयकिशन सरलाई पनि मञ्चमा आइदिने म अनुरोध टक्राउँदछु।
हाम्रो विशेष गरेर उत्तर बङ्गालमा हामीले इन्डो भुटान बोर्डरदेखि इन्डो नेपाल बोर्डरसम्म हामीले यो प्रोग्राम चाहिँ 10 दिनमा 9वटा ठाउँमा हामी यो प्रोग्राम हामी गरिराखेको छु र यो चाहिँ लास्ट 15 तारिक हाम्रो राजा भातखावामा हामी सुरु भएको थिए र यो भोलि 24 तारिक हाम्रो बुङकुलुङ गएर यो प्रोग्राम सकिन्छ। र यसमा धेरै ठाउँबाट ग्रामीण पर्यटन एक्सपर्ट र त्यसको टुरिस्ट, त्यो मिडिया एक्सपर्ट्स र त्यो किसिम किसिमको हाम्रो एक्सपर्ट्सहरू यहाँ हामीसँग हिँडिराख्नु भएछ।
अनि आदरणीय सर केबी गिरीज्यूको बाहुलीबाट उहाँलाई खादा अर्पण गरेर यो सानो ट्रफी उहाँलाई प्रदान गरिदिनु हुन अनुरोध टक्राउँदछु।
र यो सँगसँगै हाम्रो जुन पाराले प्रत्येक ठाउँमा कम्युनिटी अगाडि बढाएर यो डेस्टिनेसन ग्रामीण टुरिज्म डेस्टिनेसनमा यो हाम्रो ट्रेडिसन र यो हाम्रो कल्चरले अगाडि राखेर जुन प्रकारले एउटा प्रस्तुत र एउटा प्रकाश भइराखेको छ, यो चाहिँ निश्चय भोलिको दिनमा चाहिँ एउटा ठुलो ठाउँमा पुग्न सकिन्छ।
कृपया गरेर हजुरहरूको जोरदार ताली जरुर होस्। अनि साथसाथै आदरणीय सर ग्रुप क्याप्टन जयकिशन सरको बाहुलीबाट उहाँको उज्जवल भविष्य कामना गर्दै यो सानो उपहार
यसमा विशेष गरेर हाम्रो उत्तर बङ्गालतिर चाहिँ हाम्रो धेरै मेम्बर्सहरूको यसमा
यहाँहरू सम्पूर्णलाई आभार व्यक्त गर्दै। So there's one more.
तपाईँको कोअपरेसनहरू रहेछ।
अनि फेरि एकपटक
Association for Conservation and Tourism भन्ने जुन अर्गनाइजेसनले यहाँ धेरै सहायता चाहिँ सपोर्ट चाहिँ दिइराखेको छ, किन उनीहरूको चाहिँ ग्रासरुट लेभलमा थुप्रो कल्चरल र यस्तै ह्यान्डिक्राफ्ट, ह्यान्डलुम र ग्रामीण पर्यटनको अर्गनाइजेसन्सहरूलाई चाहिँ उनीहरू चाहिँ कोअर्डिनेट गरेर नेटवर्किङ गरेर चाहिँ चलिराख्नु भएको छ।
अनि हजुरहरू सम्पूर्णलाई आभार व्यक्त गर्दै फेरि पुनः आफ्नो स्थानमा गएर विराजमान भइदिन अनुरोध गर्दै अब भने सिनियर आर्ट क्याटेगोरीबाट बहिनीलाई पनि, अलिना बहिनीलाई पनि धेरै धेरै भविष्यको कामना राख्दै आभार व्यक्त गर्दै।
गोर्खा जनमुक्ति मोर्चा सौरेनी समष्टिको तराई संलग्न दुईवटा बुथ समिति र 6वटा शाखा समितिलाई लिएर केबी मुखियाको अध्यक्षतामा एउटा सभा सम्पन्न भयो। गोजमुमो मिरिक महकुमा समितिका सचिव अरुण सिक्चीको मुख्य उपस्थितिमा सम्पन्न सभामा मोर्चा नेताहरू सौरेनी समष्टिका सचिव विनय सुब्बा, मिरिक महकुमा समितिका सांगठनिक सचिव विदुर गुरुङ, सौरेनी समष्टिका प्रचार प्रसार सचिव गङ्गा प्रधान, सतीश राई, देवराज प्रधान, 24/159 बुथ समितिका अध्यक्ष केपी शर्मा, सचिव विशाल राई, 24/160 बुथ समितिका अध्यक्ष किरण राई लगायत अन्य उपस्थित रहेका थिए। पुनम शर्माद्वारा सञ्चालित सभामा 6वटा शाखाहरूका प्रतिनिधिहरूले आआफ्नो पक्षबाट सांगठनिक रिपोर्टहरू प्रस्तुत गरे। अरुण सिक्चीले आम मानिसहरूको गुनासो सुने अनि त्यसमाथि आफ्नो प्रतिक्रिया दिँदै भाजपाले आफूहरूलाई जहिले पनि आश्वासन मात्र दिएको छ भन्दै भाजपालाई भोट दिनु भनेको आफ्नो खुट्टामा बन्चारो हान्नु जत्तिकै हो भन्दै जब जब गोर्खाहरू कुनै उपलब्धिको नजिक हुन्छ तब यस्तै अभियोगहरू अघि ल्याई एकता बिथोल्ने षड्यन्त्र गर्दछ भनी बताएका छन्। भारतीय जनता पार्टी खरसाङ मण्डल अनि युवा मोर्चाद्वारा नेताजी सुभाष चन्द्र बोसको 125औं जन्म जयन्ती साथै पराक्रम दिवस पालन गरियो। कार्यक्रममा युवाहरूले आउँदो दिनहरूमा देशप्रति राष्ट्रियताको भावना जगाउनु अनि देशहितको कार्य गर्नेछौँ भनी प्रण लिए। यस सभामा खरसाङ मण्डल अध्यक्ष मदन जोशी, महासचिव सन्दीप रावत उपस्थित थिए भने जिल्ला युवा एकाइका सचिव चन्दन प्रसाद, उपाध्यक्ष देवराज मगर, खरसाङ मण्डल युवा अध्यक्ष निरपराज रणपहेली, युवा महासचिव सन्दीप छेत्री अनि महिला अध्यक्ष सोनी राउत साथै अन्य सदस्यहरू उपस्थित भएका थिए। उक्त कुराको जानकारी खरसाङ मण्डल सचिव सन्दीप रावतले दिएका हुन्। मिरिक नगरपालिका वार्ड नम्बर 5 का नगर पार्षद विनिता राईले वार्डवासीलाई पश्चिम बङ्गाल सरकारले द्वारे सरकार योजना अन्तर्गत प्रदान गरिएका विभिन्न योजनाहरूको लाभ उठाउन अपिल गरेका छन्।
हाम्रो यो स्वास्थ्य साथीको थर्ड राउन्ड भोलि सन्डे मिरिक हाई स्कुलमा हुन लाग्दैछ र कतिजनाले ओल्ड एज पेन्सन या रूपाश्री या अरू कुनै स्किमहरू गर्नु भएको छैन भने तपाईँहरू भोलि मिरिक हाई स्कुलमा आएर तुरन्तै गरिदिनुहोस्। अनि यो फिफ्थ राउन्ड पनि अब नेक्स्ट फेब्रुअरीमा हुन लागेको छ। कतिजना छोडिनेहरू, टाढामा हुनेहरू, तपाईँहरूले यो निःशुल्क स्किमहरूको तपाईँहरूले उपलब्ध गराइदिनेछ सरकारद्वारा। अनि यो चोखेर आलो भन्ने एउटा प्रोग्राम पनि हाम्रो 26को चाहिँ 27th of January यो हाम्रो मिरिक बिपिएचसीमा नै हुने कार्यक्रम हुनेवाला छ र त्यसमा पनि तपाईँहरूको सहभागिता गराइदिनुहोस्। यो चाहिँ एज 40देखिको अबभकोहरूलाई चाहिँ निःशुल्क गराइदिनेछ। अनि यो चाहिँ अब जतिजना अब आँखाको उयसहरू कमजोरी हुनेहरूले उहाँहरूले चाहिँ यो डक्टर जाँच पहिला गरिनेछ अनि त्यसपछि उहाँहरूको चस्मा पनि फ्रीमा वितरण हुनेछ।
जनसेवा समाज गेजिङ 8 माइलको तत्वावधानमा आज समाजको स्थापना दिवससँगै गणतन्त्र दिवसको उपलक्ष्यमा खुल्ला म्याराथन प्रतियोगिता सम्पन्न गरिएको छ। उक्त कार्यक्रम नेहरू युवा केन्द्र गेजिङ अनि महिला शक्ति केन्द्रको संयुक्त तत्वावधानमा आयोजना गरिएको थियो। पश्चिम जिल्लाको गेजिङ 8 माइलको जनसेवा समाजको 36औं स्थापना दिवसको अवसरमा समाजले स्वास्थ्य नै जीवन हो भन्ने सोच राखेर आज बिहान कुल 3 विधामा म्याराथन सम्पन्न गरिएको थियो। समाजले आगामी गणतन्त्र दिवसमा विभिन्न कार्यक्रम गर्ने निधो गरे पनि आज भने खुला म्याराथन गराएर सहभागीहरूलाई प्रमाणपत्र प्रदान गरेका थिए। यसै अवसरमा राज्यका म्याराथन मेन अमर सुब्बा मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने साथमा समाजका अध्यक्ष बीबी राई, नेहरू युवा केन्द्रका युवा समन्वयक देव नेपाल, नगर पार्षदका पूर्व अध्यक्ष आइके न्यौपाने, समाजका विभिन्न सदस्यगण अनि प्रतिभागीहरूको उपस्थिति रहेको थियो।
बेटी बचाओ विक पनि चलिरहेको छ अहिले, यो नेसनल गर्ल चाइल्ड डे पनि चलिरहेको छ। त्यसको लागि सेलिब्रेट गर्ल चाइल्ड, अब गर्ल चाइल्डलाई एन्करेज गर्नुको लागि, अब केटीहरूलाई, महिलाहरूलाई अलिक फिल्डमा उत्रिनुको लागि, उनीहरूलाई एन्करेज गर्नुको लागि हामीले अलिकति यो इनिसिएट लियो है। हामीले देख्यो नानीहरू, केटीहरू, लेडिजहरूले पनि पार्टिसिपेट गर्यो, राम्रो मोमेन्ट थियो।
एउटा ओपन छ है, ओपनको गर्ल्स एन्ड बोइज, अनि अर्को चाहिँ के भन्छ 17 एन्ड बिलो, त्यो पनि गर्ल्स एन्ड बोइज, अनि हामीले भेटरेन पनि गर्ल्स एन्ड बोइज, र उनीहरूलाई हामीले एउटा राम्रो ह्यान्डसम एउटा प्राइजहरू राखेका छौँ। त्यसमा हाम्रो यो जुन चाहिँ कार्यक्रमहरू देखेर एनवाइके पनि एकदमै उत्सुकता बन्नुभयो। हाम्रो एनवाइकेको डिवाई श्री देव सर हुनुहुन्छ, उहाँले पनि हामी सपोर्ट गर्छौँ भनेर भन्नुभएको थियो र त्यही अनुरूप उहाँले पनि हामीलाई सपोर्ट गर्नुभएको छ। सर्टिफिकेटहरू इत्यादि उहाँले प्रोभाइड गर्नुभएको छ भनेदेखि चाहिँ महिला शक्ति केन्द्रबाट पनि हामीलाई यो विशेष गरेर ओपन जुन चाहिँ म्याराथन छ त्यसको लागि चाहिँ उहाँले टोकन सँगसँगै ह्यान्डसम प्राइजहरू राखेर आज नै हामीलाई हस्तान्तरण पनि गरिसक्नु भएको छ र यो कहाँसम्म अब सफल हुन्छ, अहिले कुदेर गएको छ है, र फर्स्ट सेकेन्ड को को निस्किने हो, अब यसको बादमा पनि तपाईँहरूलाई म
आज हामीले एक दिवसीय जुन चाहिँ यो म्याराथन रन हामीले गरिरहेको छौँ है। र यो विशेष म्याराथन रनमा के छ भन्दाखेरि यो म्याराथन रनलाई सम्पूर्ण तरिकाले हेर्दाखेरि जनसेवा समाज जुन नेहरू युवा केन्द्र सङ्गठनसँग एफिलिएटेड युथ क्लब छ, जनसेवा समाजले हामी नेहरू युवा केन्द्र वेस्ट सिक्किम साथै महिला शक्ति केन्द्र जो छ है, महिला शक्ति केन्द्रसँग मिलेर हामीले यो एक दिवसीय म्याराथन रन हामीले गरिरहेको छौँ। र यो म्याराथन रनमा चाहिँ के छ भन्दाखेरि हामीले ओपन बोइज र ओपन गर्ल्सलाई हामीले भागीदारी गराएका छौँ। साथै बिलो 17 इयर्सको नानीहरूलाई पनि हामीले बोथ गर्ल्स एन्ड बोइजलाई हामीले भागीदारी गराएका छौँ। र साथै हाम्रो जति पनि बुजुर्ग वर्ग हुनुहुन्छ है, जुन चाहिँ भेटरेन भनेर भनिन्छ, उहाँलाई पनि बुजुर्ग वर्गहरूलाई पनि हामीले यसरी यो म्याराथन रनमा भागीदारी गराएको छौँ। र यसको मूल उद्देश्य चाहिँ के छ भन्दाखेरि जुन 26 जनवरीको दिन जुन हाम्रो रिपब्लिक डे, साथै जुन हिजो 23 तारिक है हामीले मनाउनु पर्ने जुन पराक्रम दिवस छ, जो 125th birth anniversary of Netaji Subhash बोस भनिन्छ है। उहाँ दुइटैलाई समेटेर हामीले दुइटैको जुन चाहिँ यो पराक्रम दिवस साथै 26 जनवरीको जुन चाहिँ 26 जनवरी रिपब्लिक डे हामीले आज 24 तारिकको दिन यसरी हामीले म्याराथन रनद्वारा हामीले सेलिब्रेट गर्न गइरहेको छौँ।
लोवर सौरेनी बस्ती साधुगाउँ मन्जु चियाबगान नजिकको सक्रिय सामाजिक संस्था पाथिभरा समाजका कर्मठ सदस्यहरूले मन्जु खोलाको किनारमा अवस्थित मुर्दाघाटको साफसफाई गरे। संस्थाका अध्यक्ष निमा तामाङ, सचिव दीपक लोहार, कोषाध्यक्ष पाल्देन मोक्तान अनि नवीन मोक्तानको नेतृत्वमा सम्पन्न सफाई अभियानमा संस्थाका 42 जना सदस्यहरूले सक्रिय भूमिका निर्वाह गरेका थिए। सफाई अभियानबारे बोल्दै सचिव दीपक लोहारले तत्कालीन दागोपाप अध्यक्ष सुभाष घिसिङको कार्यकालमा निर्माण गरिएको मुर्दाघर र संलग्न क्षेत्र वर्षौंदेखि अव्यवस्थित एवं जर्जर बनेको कारणले गर्दा नै सामाजिक दायित्वलाई निर्वाह गर्दै सफाई अभियान चलाएको जानकारी दिए। संस्थाका अध्यक्ष निमा तामाङले यस प्रकारले सामाजिक दायित्व वहन गर्दा अत्यन्त खुसी महसुस भएको बताउँदै आगामी दिनहरूमा पनि अझ सक्रिय रूपमा सामाजिक कार्य गरिने थप जानकारी दिएका छन्।
अझै योभन्दा पनि हाम्रो पाथिभरा समाजले धेरै धेरै राम्रो कार्यक्रमहरू गरेर लानेछौँ। अनि जति पनि हाम्रो गाउँघरमा सचेत भाइ बहिनीहरू छन्, शिक्षित भाइ बहिनी छन्, उनीहरू पनि यो सफाइ अभियानमा हामीसँग साथमा साथ, हातमा हात दिएर चाहिँ अघि बढुन् भन्ने मेरो अनुरोध छ उहाँहरूलाई।
निम्न सौरेनी बस्ती साधुगाउँका पाथिभरा समाज, जसलाई यो समाज गठित गर्नमा हाम्रा जिटिएका लाइजनिङ अफिसर श्रीमान अरुण सिंहज्यूले एउटा समाज गठन गरिदिनु भयो। यो समाजको माध्यमले आज हाम्रो फर्स्ट वर्क, फर्स्ट हामी कुनपट्टि साफसफाइमा लाग्यौँ भन्दा फर्स्ट हामी जीवित हुन्जेल हामी यस मुर्दाघाटको प्रयोग गर्दैनौँ। जब हाम्रो परिवार घर संसारमा एउटा दुर्घटना घट्छ त्यति बेला हामी यसलाई सम्झिने गर्छौँ। त्यस कारणले गर्दा आज हामी समाजको तर्फबाट यो मन्जु खोला श्री पार्कमा एउटा मुर्दाघाटी छ, जो हाम्रा स्वर्गीय श्रीमान अध्यक्ष सुभाष घिसिङज्यूले बनाइदिनु भएको थियो। यसलाई आज हामी पाथिभरा समाजले सरसफाइ अभियानमा लागि परेको छौँ। 35 घरको संस्था छ, 35 घरमा 35 जना, एक एक प्रत्येक घरको एकजना सदस्य गरेर आज आएको छौँ हामी।
रेड पान्डा नाम्ची बिजनबारी भेगको प्रतिष्ठित प्रतियोगिता रेलिङ च्याम्पियन कप फुल्ला नगद प्रतियोगिताको तेस्रो विजेता बन्न सफल बनेको छ। हिजो अबेरसम्म आयोजित तेस्रो स्थानको प्रतियोगितामा नाम्चीले एकतर्फी म्याचमा प्लेइङ सेभेन नेपाललाई 1को विरुद्ध 5 गोलको फराकिलो अन्तरले पराजित गर्दै नगद 50,000 सहितको पुरस्कार हत्याउन सफल भएको हो। उक्त सम्पन्न खेलको मुख्य अतिथि राज्यसभा सांसद शान्ता छेत्री रहेका थिए भने विविध रङ्गारङ्ग कार्यक्रमसँगै राज्यसभा सांसद शान्ता छेत्री, गायिका विमोचना लम्जेल अनि दार्जिलिङ नगरपालिका अध्यक्ष प्रतिभा राई तामाङलाई आयोजक समितिले सम्बर्धना जनाए। खेलमा थप मनोरञ्जन गराउन ख्यातिप्राप्त गायिका विमोचना लम्जेलको साङ्गीतिक प्रस्तुति रहेको थियो भने उक्त खेलमा उत्कृष्ट प्रदर्शन गर्दै खेल देखाउने भवेश राईलाई मेन अफ the match घोषित गरियो। प्लेइङ सेभेन नेपाललाई नगद 30,000 सहितको पुरस्कार प्रदान गरियो। खेलको समापन विविध रङ्गारङ्ग कार्यक्रमको साथमा आगामी गणतन्त्र दिवसको दिन हुने बताइएको छ।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।